दर्शकवृन्द नमस्कार। माउन्टेन टेलिभिजनको कार्यक्रम विशेष प्रस्तुतिमा यहाँलाई हार्दिक स्वागत छ। म रन्जु अधिकारी। दर्शकवृन्द, यति बेला हामी बानेश्वर आइपुगेका छौँ र बानेश्वरमा चाहिँ आज हामी भर्खरै बनेको नयाँ सरकार अथवा कङ्ग्रेस र एमालेको नेतृत्वमा बनेको नयाँ सरकारप्रति चाहिँ आम नागरिकको धारणा के छ अथवा उहाँहरूको प्रतिक्रिया के छ र उहाँहरूलाई के सुझाव दिन चाहनुहुन्छ भनेर चाहिँ आज हामीले यो कार्यक्रम गरिरहेका छौँ। र यसै विषयमा कुराकानी गर्नको लागि चाहिँ अहिले मसँग यहाँ एकजना सर हुनुहुन्छ, मैले उहाँसँग कुरा गर्न चाहेँ।
यो जुन अहिले कङ्ग्रेस र एमालेको जुन अहिले सरकार बन्यो करिब 2 वर्षको पिरियडपछि, यो पहिले नै बन्नु पर्थ्यो। यिनीहरूले जनताको हित र नेपाली जनता र विदेशमा भएका नेपालीहरूलाई फर्काउनका लागि 2/3 सरकार बनाएर अगाडि जानु पर्थ्यो। उहाँले टुक्रे सरकार जोडेर सरकार बनाउनु भयो। यसले गर्दा नेपाली जनतालाई आज हित होइन अहित भएको छ। हेर्नुहोस्, अब यो सरकारले गर्नुपर्ने काम 5-6 वटा छन्। यी भ्रष्टाचारीहरूलाई लगेर जेलमा कोच्नु पर्यो र केपी ओलीको पनि बारम्बार नाम आएको छ, उहाँ पनि प्रधानमन्त्री हुनुहुन्छ अहिले। उहाँको आफ्नो फाइल पनि आफैले खोल्नु पर्यो, त्यसलाई जनतालाई पुष्ट्याउन सक्नु पर्यो। र अहिले परराष्ट्र मन्त्री हुनुहुन्छ अहिले हाम्रो राणाजी, उहाँको पनि के हो यो भुटानी शरणार्थी, अब यो दुःख लाग्दो कुरा नेपाली जनतालाई भुटानी बनाएर बिक्री गर्ने र बेचन चौधरीलाई चाहिँ बेचन चौकलाई चाहिँ पक्रिने, बेचनलाई चाहिँ बेचन यादवलाई चाहिँ पक्रिने, अहिले जेलमा छ बेचन चाहिँ। अब यिनीहरू चाहिँ अहिले सरकारमा छन्, यो त भएन नि। यो कुरा पनि पुष्ट्याउन सक्नु पर्यो। जनताले राहत पाउने अवस्था अब सिर्जना यिनीहरूले गर्न सके पनि हो, होइन भने 84को मिसन अगाडि नै नेपाली जनता सडकमा उत्रेर यो सरकार ढाल्न, अब यिनीहरू आफू आफू ढलिएका होइनन्, अब नेपाली जनताले ढाल्छन्। हेर्नुहोस्, आज घाँस बाँस कपास नेपाली जनतालाई दिन यिनीहरू नसक्ने, अनि भ्रष्टाचार बाहेक यिनीहरू अरू गरेर पनि नसक्ने, भ्रष्टाचारै बाहेक कहाँ छ भ्रष्टाचार खोजी खोजी यिनीहरू हिँड्ने। अहिले 13वटा प्रधानमन्त्री भए, त्यो 13जना होइन, 13 पटक घुमी घुमी 13 पटक प्रधानमन्त्री यिनै गणतन्त्रवादीहरू भए। कुन चाहिँ चोखो प्रधानमन्त्री छ? कुनै पनि चोखो छैनन्। हेर्नुहोस्, महाकाली सन्धिदेखि, महाकाली सन्धिमा 1 खरब 20 अरब रुपियाँ आउँछ नेपाली जनतालाई भनेर महाकाली सन्धि भारतसँग गरेका थिए। आज नेपाली जनताले खोइ त्यो 1 खरब 20 अरब रुपियाँ भए काया प्लट हुन्थ्यो, त्यो त गर्न सकेनन्। यिनीहरूले खाए बाँडेर, काले काले मिलेर खाए बा। यो त देउपा सरकारको पालामा भएको थियो। यसमा केपी ओली, माधव नेपाल पनि छन् र राप्रपाका साथीहरू पनि छन्, पशुपति शमशेर लोहनीजी पनि हुनुहुन्छ। यसरी नेपाललाई एउटा सिङ्गो मुलुक, कुनै राष्ट्रबाट अछुतो भएको मुलुक राष्ट्र राष्ट्रियता बलियो बनाएर लैजानु पर्ने आज विदेशीको दलाल भएर बसेको छन् र विदेशीको कठपुतली पश्चिमा मुलुकले अराएको काम यी नेताहरू गर्नु। अनि यो मुलुक कसरी बन्छ? मुलुक बनाउनलाई अब यिनीहरूले कसिनु पर्यो, आफैमा आफै सचिएर अगाडि जान सक्ने अवस्था। र यो मन्त्रीमण्डलले अहिले जुन हिजो मात्रै 300 दिनभित्र नेपाली जनतालाई एउटा राहत हुने, नेपाली जनता सन्तोषको अवस्था सिर्जना गर्ने भन्ने कुरा हिजो केपी ओलीले भन्नुभयो। नवनियुक्त प्रधानमन्त्री, उहाँलाई मेरो धन्यवाद र बधाई पनि छ। हो त आलोचित हुँदै आउनुभएको उहाँ, मैले भनिसकेँ त पहिले नि, उहाँ आलोचित हुँदै आउनुभएको र धेरै काण्डहरू उहाँले मचाएर, मैले अघि भने पटक पटक घुमिफिरी 12-13 पटक प्रधानमन्त्री भइसक्नु भएको अवस्था कुनै पनि प्रधानमन्त्री हेर्नुहोस् त, कोही सर्प पाल्न 70 करोड राष्ट्रको ढुकुटी खाने, कोही ललिता निवासको जग्गा बाबुराम भट्टराई र अहिलेको हाम्रो चाहिँ माधव नेपाल, हेर्नुहोस् सुनकाण्डमा हेर्नुहोस्, अस्ति भर्खरै रवि लामिछानेले फाइल खोल्ने सिर्जना गरेको र बेचन यादवलाई पक्रेको दिन अब हामीलाई पनि पक्रिन्छ भन्ने कुरा तर्सिएर त्यस बेला शेरबहादुर देउपा र आर्जु राणा केपी ओली कहाँ गएर अब हामी तपाईँ सरकार प्रधानमन्त्री हुनुहोस्, नयाँ सरकार बनाऊ भनेर यिनीहरूको सम्झौता भयो रातारात, अनि यो सरकार ढलो। अब किनभने पक्रेर लगेर जेलमा के कोचिनु पर्यो, नेपाली जनताले अब छोड्दैनन्।
पूर्ववक्ता साथीहरूले भन्नुभयो, म त्यो एकदम मजाले गौण भएर सुनिराखेको थिएँ। अब त्यही कुरो जोडाउन मैले उपयुक्त ठान्दिनँ। मैले खालि यो सरकारलाई के निवेदन गर्न खोजेको छु भने अबका दिनमा उहाँहरूले अर्थतन्त्रलाई अलि राम्रो मजबुत र अलि निगालेर हेर्न सक्नु पर्यो, बरु चस्मा लाउनु पर्यो उहाँहरूले। मेरो सल्लाह सुझाव उहाँलाई त्यही छ र यो सरकारलाई मैले शुभकामना पनि दिन्छु।
अब हेर्नुहोस्, घुमाइ फिराइ चाहिँ नि अब यो सरकारले राम्रो गरिदिए हुन्थ्यो। अब चाहिँ नि के अरे भन्ने कुरा चाहिँ नि तपाईँहरूले सोध्नुहुन्छ। म यसमा चाहिँ के भन्छु भने नि, तपाईँको यो चाहिँ नि हामी एउटा चाहिँ नि अम्बाको रुखमा पनि अगाडि बसिरहेका छौँ। यो पातदेखि त्यो जरासम्म चाहिँ नि रोगले ग्रस्त छ है।
अब सुधारका कुरा र चाहिँ यो गर्ने एकछिनलाई चाहिँ राहत दिने कुरा केही कुरा आउला, त्यो छुट्टै कुराहरू होइन। त्यसले चाहिँ नि जनता र राष्ट्रको विकास हुने र जनता सन्तुष्ट हुने कुरा हुँदैन। त्यसले गर्दाखेरि यो पातदेखि जरासम्म रोग लागेको हुनाले यो बहुदलीय गणतन्त्रको चाहिँ जरैदेखि यसलाई फ्याँकेर नयाँ व्यवस्था, राजासहितको व्यवस्था नयाँ ल्याउन सक्यौँ भन्ने चाहिँ उहाँहरूले यो गर्न सक्नुभयो भने ठुला दलहरूले होइन, जनताले त्यही नै चाहिँ नि एउटा आशा
पुराना राजनीतिक दलहरूले चाहिँ काम गर्न सकेनन्, तर युवा पुस्ताले चाहिँ गर्न सक्छन् कि भन्ने अपेक्षा
निश्चित असफल होइन होइन, अहिले मैले भनिसकेँ।
हजुर,
हेर्नुहोस् चाहिँ नि यो पुरानो दलका मेरुदण्डहरू र यो व्यवस्था, बहुदलीय गणतन्त्र व्यवस्था जे भनौँ है, यो पूर्ण रूपमा असफल भइसकेको अवस्था छ। त्यसले गर्दाखेरि उहाँहरूले अब चाहिँ नि के अरे यो लामो समयसम्म हामीले अभ्यास गऱ्यौँ होइन, देश डुब्न लाग्यो, अब चाहिँ हामीले यो व्यवस्था फ्याँकेर एउटा राष्ट्रिय सहमति र नयाँ संविधान पुनर्लेखनतिर जानुपर्छ भन्ने हिसाबमा चाहिँ नि उहाँहरूले सोच्नु नै।
के अब चाहिँ प्रत्यक्ष निर्वाचनको तर्फबाट चाहिँ प्रधानमन्त्री ल्याउनुपर्छ अथवा सरकार बनाउनुपर्छ?
अब यसमा एउटा कुरा कस्तो छ भन्नुहुन्छ भने म चाहिँ यसलाई अलिकति गहिराइतिर गएँ। यहाँ प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भनेर कुरा आइरहेछ, तर यो मात्रै समाधान होइन। यसले अन्ततोगत्वा भोलिको दिनमा निर्णायक प्रधानमन्त्री हुँदाखेरि हाम्रो जस्तो देश मुलुकमा चाहिँ नि नागरिकता चाहिँ नि बेचबिखन भइरहेछ, यहाँ चाहिँ नि के भन्छ खुलेआम आदि इत्यादि चाहिँ नि जनसङ्ख्या वृद्धि भइरहेको अवस्थामा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री चाहिँ को चाहिँ प्रावधान हामीले ल्यायौँ भने भोलिको दिनमा चाहिँ नि देश खतरा हुनसक्छ। यसलाई चाहिँ नि यहाँ धेरै कुराहरू कहाँबाट कसरी यो कुरा छिरेको छ, एउटा रणनीतिक रूपमा छिरेको भन्ने कुरो मैले महसुस गरेको छु। मेरो लामो राजनीतिक अभ्यासको आधारबाट यो कुरा म भन्दैछु। यसले चाहिँ नि अलिकति विचार नगरिकन हामीले त्यो निर्णय दियो भने फेरि अन्ततोगत्वा देशलाई सिद्ध्याउने बाटोतिर हुनसक्छ। त्यो मात्रै समाधान होइन,
तर यसरी रातारात सरकार परिवर्तन हुनुमा त केही न केही कारण हुन सक्छ नि त।
त्यो त निश्चित निश्चित होइन।
अनि के कारण होला त? हजुरलाई के लाग्छ?
त्यो त पर्थै सबैले बुझिहाल्ने, अहिले त सबैले बुझेका छन्, यो विषयमा सबैले बुझेका छन्। एउटा चाहिँ नि 12 वर्षको बच्चाले सुद्धा बुझिसकेको छ है। यहाँ राष्ट्रको स्वार्थ, नेपाली जनता चाहिँ दुःख पाए भनेर सरकार परिवर्तन गरिएको होइन है। यहाँ अब चाहिँ नि
यो सरकार जनताको हितको लागि होइन भन्न चाहनु
निश्चित देखिएकै छैन, देखिएकै छैन है। यो उहाँहरूको चाहिँ नि स्वार्थको लागि उहाँहरू चाहिँ नि ए कता कता चाहिँ नि के भन्छ अब यो भ्रष्टाचारको चाहिँ नि हिजो प्रचण्डले खैला बेला रवि लामिछाने गृहमन्त्री आदि इत्यादि कता कता चाहिँ नि हाम्रा अङ्गभङ्ग चाहिँ नि पो चाहिँ नि ओ खत ऊ हुन्छन् कि होइन, माने अङ्ग भन्नाले वरिपरि भयो नि, अब भाउजू भनौँ के के होइन, ए भाउजू को भाउजू म चिन्दिनँ होइन, आदि इत्यादि कुरा, कोही छोरा होला कोही भतिजो कोही आफै पनि परिएला, त्यो डरले र चाहिँ नि स्वदेशी यिनीहरूको स्वार्थ र विदेशीको स्वार्थको कारणले यो रातारात सरकार परिवर्तन भएको हो।
कार्यहरू
होइन, उहाँले अब यहाँनिर अब युवाहरूलाई रोक्ने यहीँनिर चाहिँ रोजगारीको व्यवस्था गर्नु पऱ्यो, यहाँ चाहिँ उद्योग धन्दाहरू सञ्चालन गर्नु पऱ्यो। उद्योग धन्दाहरू खोलिँदैन कहिले पनि, उद्योग धन्दा खोलिनुको सट्टा बन्द गर्छ यहाँको राजनेताहरूले। उनीहरूको दुनियाँ चाहिँ त्यो ट्रेड युनियन भन्छ, के के भन्छ, काङ्ग्रेस, माओवादी, एमाले यिनै हुन् सबै। पहिला हाम्रो राजाको पालामा मलाई याद आउँछ कति उद्योग धन्दाहरू थियो। 2050 सालमा म काठमाडौँ आउँदाखेरि यहाँ पाटन औद्योगिक क्षेत्र, बालाजु औद्योगिक क्षेत्र थियो, जति पनि के अरे हामीलाई नोकरी पाइन्थ्यो कि त्यो बेला। मैले पनि बालाजु औद्योगिक क्षेत्रमा नोकरी गरेको त्यो बेला। मेरो चाहिँ एसएलसी सिद्धिएर म आउँदाखेरि यति राम्रो थियो, त्यो बेला राज संस्था थियो। तर आज यो जी बहुदल आए, यी नेताहरूलाई जनताले नै ल्याएको, हामीले नै ल्याएको हुन् कि, तर हामीले ल्यायौँ, तर उहाँहरूले हाम्रो सेवा गरेन। उनीहरूको सेवा गर्नुपर्ने भयो कि हामीले भोट दिएर माथि पुर्याउँछौँ। उनीहरूले चाहिँ आज 4 करोड 5 करोड गाडी चढाइने होइन। अब जस्तै हामीले एकपटक अब माओवादीलाई हेरेका थियौँ, यो त राम्रो हुन्छ होला यो पार्टी भनेर हामीले भोट पनि हाल्यौँ माओवादीलाई,
यसमा जनताको गल्ती हो, नेतृत्व चयन गर्न नसक्नुमा जनताकै गल्ती।
होइन। अब त्यो बेला अब हाम्रो अब माओवादी त एउटा जनताको पार्टी, सर्वहारा वर्गको भन्थे होला नि त भनेर हामीले भोट हाल्यौँ।
हजुर,
त्यो बेला प्रचण्डजी अहिलेको अब अहिले मन्त्री हुनु हिजो चाहिँ होइन, तर प्रचण्डजीलाई हामीले त्यत्रो राष्ट्रपति नै बनाउने भनेर त्यत्रो हिँड्यौँ पनि के, प्रधानमन्त्री पनि बन्नुभयो उहाँ पनि, तर केही पनि गर्नु भएन क्या।
प्रधानमन्त्री नै बन्नुभयो नि त, तर के गर्नुभयो त उहाँले?
यो त एकदमै नेपाल त एकदमै पछाडि परेछ क्या अहिले चाहिँ। 21औँ शताब्दीमा हेर्नुहोस्, आज हामी दुई चाक लाउन खान छैन कि। उहाँले पनि केही पनि गर्नु सक्दैन, उहाँ एकदम स्वार्थमा जानुभयो, स्वार्थ खालि आफ्नै मान्छेहरूलाई मात्रै हेर्ने, एउटा जनतालाई, हामी गरिब जनताहरूलाई हेर्नु भएन उहाँले खालि।
के उहाँको नेतृत्वको सरकार ढल्नुको पछाडिको कारण पनि यही हो
कारण त अब यो अब त्यही हो, अब उनीहरू त एउटै सरकार एउटै हो उनीहरू, प्रचण्ड, केपी ओली, अब शेरबहादुर देउवा भन्ने उहाँहरू ठुलो एउटै हो उनीहरू, पालै पालो चाहिँ उनीहरू चाहिँ सत्ता लिने हो। अब बाँडीचुँडी खाने अब क्लब हो भन्दैछु त, क्लबमा अब पालै पालो हुन्छ क्या।
कि बाँडीचुँडी खाऊ भन्ने। पक्कै पनि दर्शकवृन्द, हामीले यति बेला उहाँहरूसँग कुरा गरिसकेका छौँ र उहाँहरूसँग कुरा गर्ने क्रममा चाहिँ आम जनताहरू चाहिँ एकदमै निराश भएको देखिएको छ। नयाँ सरकारप्रति पनि कुनै भरोसा छैन, अपेक्षा पनि छैन भन्दै हुनुहुन्छ र यदि सुध्रेर उहाँहरूले काम गर्न चाहनुहुन्छ भने पनि उहाँहरूले आफ्नो सुझाव दिनुभएको छ। यसरी कुरा गरिरहँदा चाहिँ आम नागरिकहरू एकदमै निराश देखिएका छन् र ओली नेतृत्वको अथवा नेकपा एमाले र नेकपा कङ्ग्रेसको नेतृत्वमा केपी शर्मा ओली प्रधानमन्त्री बनिरहँदा पनि, चौथो पटक प्रधानमन्त्री बनिरहँदा पनि उहाँप्रति चाहिँ भरोसा छैन हाम्रो भनेर आम नागरिकले भनिरहेका छन्। र यति बेला भने फेरि हामी मेरो नजिक एकजना सर हुनुहुन्छ, मैले उहाँसँग केही प्रतिक्रिया लिन चाहेँ।
अब यो आलोचना त हजुरको राम भगवानको पनि गर्थे, आलोचना कसो गर्दैनन्?
हजुर हजुर।
ट्रम्पले गोली खान पर्यो, यो संसार त्यस्तै हो। तर यो संविधान संशोधनको कन्टेक्स्टलाई चाहिँ हामीले अत्यन्त सकारात्मक ल्याएका छौँ। अब मान्छेले बानै बसालेन भने, त्यहाँ चुलो नै छैन भने कसरी सेल पाक्छ र? कमसेकम संशोधनको प्रस्ताव ल्याएर उहाँहरूले एउटा जनताहरूको निराशालाई चिर्ने काम गर्नुभएको छ। नागरिक समाजले यसलाई अत्यन्त हर्षको साथ लिनु पनि पर्छ र त्यसलाई एउटा ट्र्याकमा लान पनि पर्छ। उहाँहरूले त्यो ट्र्याकमा लानुहोस् भनेर चाहिँ हामी नागरिक समाज चाहिँ नि उहाँहरूलाई चाहिँ नि निवेदन गर्छौँ। ट्र्याकमा लानुभयो भने देश शान्त हुन्छ अनि विकास हुन्छ। अनि हजुरहरू जस्तो युथ मान्छेहरू यो देशमा बसेर राम्रो तलब पाएर जागिर खान पाउनुहुन्छ।
र पछिल्लो समय युवा पुस्ता बाहिरिने क्रम त एकदमै बढिरहेछ नि त, यसलाई रोक्नको लागि चाहिँ सरकारले के गर्ने हो?
हो, बढिरहेछ। यसलाई चाहिँ स्थायित्व अपेक्षा चाहिँ स्थायित्व, जस्तै एक वर्षमा 4वटा गठबन्धन, एक वर्षमा 5वटा गठबन्धन भन्दा त तरल भयो नि अवस्था,
आम अपेक्षा हुन्छ नि त। यसरी बारम्बार सरकार परिवर्तन भइराख्दा त आम नेपाली जनता त निराश हुने भए।
निराश हुने भए। त्यस कारणले गर्दा यो माउन्टेन टेलिभिजनलाई म पुनः पनि फेरि धन्यवाद दिन्छु। यो अवसर बक्स्यो, यो अवसर दिनुभयो। यो देशमा आवश्यक पर्ने चिज यो संविधान संशोधनले ओगटोस्। संविधान संशोधनले,
संविधान संशोधन हुँदैमा सबै समस्याको समाधान हुन्छ भन्ने पनि छैन होला नि त।
किनभने देशको मूल कानुन त संविधान हो नि त।
हजुर,
देशको मूल कानुन संविधान हो। संविधानले बाटो देखाउँछ,
संविधान संशोधन जनताको हितमा भएर आउँछ भन्ने पनि त
आउँछ। राजतन्त्र स्थापित गरिदिनु भयो भने, हिन्दू धर्मलाई स्थापित गरिदिनु भयो भने, धर्मनिरपेक्षलाई खारेज गरेर धर्म सापेक्ष ल्याइदिनु भयो भने हिन्दू हिन्दू भएर बाँचुन्, मुस्लिम मुस्लिम भएर बाँचुन्, क्रिस्चियन क्रिस्चियन भएर बाँचुन्, बुद्धिस्ट बुद्धिस्ट भएर
आम नागरिक भएको हैसियतले हजुर सरकारसँग सन्तुष्ट हुनुहुन्छ?
एकदमै सन्तुष्ट छु। किनभने उहाँहरूले मैले अघि नै भनिसकेँ, संविधान संशोधनको एउटा मूल एजेन्डा राखेर सरकार परिवर्तन भएको छ क्या।
हजुर, तर यसरी रातारात सरकार परिवर्तन हुनुको पछाडि त केही कारण त होला नि त, होइन?
अहिले पहिलाको जस्तो परिवर्तन होइन। अहिले यो रात र दिउँसो त भन्ने कुरै हुँदैन, काम बिहानी होइन,
तर पनि यति छोटो समयमा यसरी रातारात सरकार परिवर्तन भयो भन्ने आम
केही होइन त्यो। किनभने प्रचण्डजी असफल हुनुभयो, उहाँसँग थर्ड त नम्बर थियो, तेस्रो व्यक्तिले कसरी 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 केही गर्न सक्नु भएन उहाँले।
प्रचण्ड नेतृत्वको सरकारले केही काम गर्न नसकेको कारणले
उहाँले ब्याङ्क टाट पल्टाउनु भयो, देशलाई घात गर्नुभयो, देशका सीमाहरू मिचाउनु भयो, उहाँको आफ्नो पार्टीलाई मात्रै रङ्गिन बनाउनु भयो, राताम्बे बनाउनु भयो। उहाँले केही गर्ने सक्ने मान्छे होइन। उहाँ ज्यानमारा हो, उहाँ मार्न मात्रै सक्नुहुन्छ उहाँले।
अब कङ्ग्रेस र एमाले नेतृत्वको सरकारले गर्छ भन्ने।
हो, गर्छ, गर्ने अवस्था देखा परिगयो नि। उहाँहरूले त कन्टेक्स्ट राख्नु पनि, म संविधान संशोधन गरेर कहाँ कहाँ समस्या छन्, कहाँ कहाँ छिद्र छन्, त्यो छिद्रहरूलाई टाल्दै पुर्दै हामी यो देशलाई एउटा गतिलो गन्तव्यमा पुर्याउँछौँ। यो देशलाई हामी युरोपियन टाइपको अथवा अमेरिकन टाइपको अथवा चाइनिज टाइपको अथवा इन्डियन टाइपको एउटा विकसित देशतर्फ हामी लान्छौँ भन्नुभयो नि त। उहाँहरूले त प्रष्ट खाका दिनुभएको नि त, प्रष्ट मार्गचित्र दिनुभएको नि त।
तर नेपाली जनतालाई त बाहिरको देशभन्दा पनि नेपाल नेपाल जस्तै होस्, तर यहाँको युवाहरूले अथवा यहाँको नागरिकहरूले चाहिँ सबै कुराको सुविधा पाउन्, शिक्षामा, स्वास्थ्यमा, अब हरेक कुरामा यहाँ त विकृति नै विकृति छ नि त देखाइदिन्छ।
प्रचण्डले के केही यो समस्या होइन, समस्या सिर्जना गरे हो बाँच्नलाई, छाक टार्नलाई यो सृष्टि गरे हो। अब अमेरिकनहरू, इन्डियनहरू, चाइनिजहरू यो देशमा जागिर खान आउँछन्। अब यो देशलाई बनाउन सकियो भने, बनाइयो भने अमेरिकनहरू हाम्रा छोराछोरी जो अमेरिका गएका छन् त्यहाँभन्दा बढी तलब पाएर यो देशमा जागिर खान आउँछन्।
तर अहिलेको सरकारले त्यो देश बनाउँछ नै भन्ने।
दिन्छ, दिने अवस्था छ। ओलीजी असाध्यै सक्षम मान्छे, ओलीजी जति सक्षम राजनेतै छैन। उहाँले कहाँनिर भुलेर हो राजतन्त्रलाई बिर्सिनु भएको। उहाँले राजतन्त्र सम्झाउनु भयो भने ओलीजी कयौँ हजार वर्ष यो देशमा बाँच्नुहुन्छ, बुद्ध भगवान् जस्तै कयौँ हजार वर्ष। तर राजतन्त्रलाई उहाँले बिर्सिनु भयो, हिन्दू धर्मलाई बिर्सिनु भयो भने उहाँ इतिहासको गर्तमा यसरी गाडिनुहुन्छ कि उहाँ कहिले पनि उठ्न सक्नुहुन्न।
हजुर, आम नागरिक भएको हैसियतले एकदमै सरकारसँग सन्तुष्ट हो।
म त असाध्यै पोजिटिभ मान्छे, सकारात्मक मान्छे। उहाँहरूले संविधान संशोधनलाई एउटा ट्र्याकमा लान सक्नुभयो भने, त्यो ट्र्याकमा लगेर राजतन्त्रलाई स्थापित गर्न सक्नुभयो भने, हिन्दू धर्मलाई स्थापित गर्न सक्नुभयो भने उहाँहरू जतिको स्वर्णिम, उहाँहरू जतिको असल इतिहासमा कोही पनि हुँदैन। तर बिर्सनुभयो भने उहाँहरू गद्दार साबित हुनुहुन्छ। नेपाली जनताले उहाँहरूलाई तिरस्कार गर्छ। अवसर दिनुभयो, धन्यवाद।
हामी जतिजना पनि भोट हाल्छौँ नि, भोट हाल्ने मान्छे नै बेकुफ हो।
हजुर
हामी भेडा हौँ, म नेतालाई गाली गर्दिनँ, यिनीहरू त हुँडारै भइहाल्यो है। यिनीहरू एक अब तिनजना मात्रै प्रधानमन्त्री भइरहने, एउटा केपी, शेरबहादुर र प्रचण्ड। के यिनीहरूको बाउबाजुको वीरता हो यो? यो त जनताको हो नि। देश र जनतालाई बनाउँछु भनेर पार्टी खोल्ने, अनि दुनियाँ ठाउँमा भ्रष्टाचार, व्यथिति, यिनीहरूलाई अबदेखि म चुनावमा के भन्छु, यिनीहरूलाई भोटै दिने होइन। म प्रत्येक यो माउन्टेन टिभीबाट भन्छु, यिनीहरूलाई कसलाई पनि भोट दिने होइन, स्वतन्त्रलाई दिनुहोस्, स्वतन्त्र देश बनाउँछ।
हजुर।
यो पार्टी भनेको यिनीहरूको झोले पार्टी हो। यो एमाले, काङ्ग्रेस, यिनीहरू सबै झोले पार्टी हो।
आम नागरिकको हैसियतले सरकारप्रति कस्तो खालको अपेक्षा छ त अब नयाँ अब?
अपेक्षा छैन मलाई। किन अपेक्षा छैन भनेदेखि हिजो यत्रो कति 47 24 वर्ष 34 वर्ष चलाइसकेको छ, के गर्यो यिनीहरूले? सबै ऐलानी जग्गाहरू झोलेहरूले आफ्नो नाममा बनाएर गर्यो। चाहे एमाले भित्र पनि काङ्ग्रेसभित्र पनि सबैले सरकारी प्रपर्टीहरू निजी बनायो। अब यिनीहरूले राम्रो काम यही त गरेको छ नि। ललिता निवास आफ्नो बनायो, भुटानी शरणार्थीहरूले पैसा कमायो, यिनीहरूले राम्रो काम गरे यिनीहरू।
हजुर।
ऊ अब केपी ओलीले 10,000 करोड खाछ भने त्योभन्दा ठुलो राम्रो काम गिरिबन्धु टी स्टेटमा त्योभन्दा राम्रो काम के हो?
अब प्रधानमन्त्री केपी शर्मा ओली त पहिला पनि प्रधानमन्त्री भइसक्नु भएको व्यक्ति हुनुहुन्छ, अहिले त उहाँ चौथो पटक प्रधानमन्त्री बन्नु भएको हो होइन?
50चोटि प्रधानमन्त्री भयो भने सुनलाई सुनै हुन्छ, पित्तल पित्तलै हुन्छ।
तर उहाँले सुध्रिएर म काम गर्छु भन्ने हिसाबले काम कुरा गर्नुभएको थियो।
उहाँ कहिले पनि सुध्रिनु। उहाँ भनेको अपराधीको पार्टी हो।
हजुर
एमाले भनेको अपराधीलाई शरण दिने पार्टी हो है।
हजुर
अब काङ्ग्रेस देखिहाल्यो, ऊ आर्जु भागेर दिल्ली पुगिन्।
हजुर।
अब भुटानी शरणार्थीमा
त्यो सरकारप्रति अलिकति पनि भरोसा नभएको हो आम जनतालाई?
हामी जनतालाई यो नेता पार्टी कुनैसँग पनि भरोसा छैन।
हजुर।
पार्टी राम्रै हो, व्यक्ति नराम्रो भयो। हामीलाई काङ्ग्रेससँग पनि मतलब छैन, माओवादीसँग पनि मतलब छैन, एमालेसँग पनि मतलब छैन।
तर पनि सरकारलाई एकचोटि मौका दिएर चाहिँ, मौका दिन चाहनुभयो भने चाहिँ कस्तो काम गरिदिए हुन्थ्यो सरकारले भन्ने?
चोर छ नि, चोर कहिले पनि पुलिस हुँदैन।
हजुर हजुर
चोर चोर नै हो। उनीहरूलाई चोर खाने बानी लगाइसकेपछि कहिले पुलिस हुन्छ?
हजुर
त्यसै कारणले गर्दा यिनीहरू सुध्रिनेवाला पनि छैन, सुध्रिँदा पनि सुध्रिँदैन।
हजुर
म यहीँ टिभी मार्फत भन्छु, अहिले पनि भोट बहिष्कार गरौँ अथवा स्वतन्त्र मान्छे जो उठ्छ राम्रो मान्छे त्यसलाई भोट हालौँ।
हजुर। यो सरकारको भन्दा पनि अब यो देशको यो हालतमा पुग्नु, देश यो हालतमा पुग्नुको पछाडि चाहिँ जनताकै हात हो त?
जनताकै हात हो।
हजुर
तपाईँ हामी भोट दिने मान्छे होइन।
हजुर
जब एकजनाले चोर भन्ने थाहा पाइसकेपछि त्यही चोरलाई बारम्बार किन भोट दिने? यिनीहरू त डाँकाहरू, चोर भए त ठिक हुन्थ्यो, थोरै थोरै लान्थ्यो। यिनीहरू त डाँका भएर सब गुवामै देशै खाइदियो। त्यसै कारणले गर्दा म के भन्छु भनेदेखि अहिले पनि भन्छु, भोट स्वतन्त्र मान्छेलाई हाल्नु, जस्तै बालेन शाह, हर्क साङपाङ, गोपी हमाल जस्तो मान्छेलाई हाल्नु, देश र जनतालाई माया गर्ने मान्छेलाई हाल्नु।
हजुर।
कुनै पार्टी सार्टीले यहाँ केही गर्नेवाला छैन।
बालेन शाह हर्क साम्पाङको कामलाई चाहिँ यहाँले कसरी हेर्नु?
ए ओहो, उनीहरू त हिरो हो यहाँको।
हजुर
त्यस्तो बालेन शाह यहाँको प्रधानमन्त्री हुनुपर्छ, राजासहितको बालेन शाह प्रधानमन्त्री हुनुपर्छ,
हजुर। त्यो पुराना राजनीतिक दलहरूको चाहिँ विस्थापित भएर अब नयाँ नयाँ युवाहरू नेतृत्वमा आउनुपर्ने समय।
युवा नै आउनुपर्छ।
हजुर
हामी जस्तो उमेर गएको मान्छे होइन, सुझाव दिने सल्लाह दिने हो होइन।
हजुर
युवाहरू तिमीहरू जस्तो युवाहरूले देश चलाउने हो हो।
हजुर।
अब रवि लामिछाने आयो, गोरु आयो कि गाई आयो भने उस्तो उस्तै भयो।
अनि रविजीप्रति त आम नागरिकको पहिलादेखि नै एकदमै अपेक्षा थियो, तर के उहाँ अपेक्षामा उत्रिन नसक्नु भएको हो?
उहाँ भनेको पत्रकार हो, नेता होइन।
हजुर
उहाँ खोक्ने मान्छे हो क्या।
हजुर।
उहाँले कृष्ण महरालाई चोखाएर पठाउनु भयो गृहमन्त्री भएर, अनि यो नन्दकिशोर पुनको छोरालाई चोखाएर पठाउनु भयो, कैलाश सिरोयासँग बाजाबाज थियो उसलाई चोखाएर पठाइदिनु भयो। अब अहिले त बाजाबाज पनि छैन, आनन्द छ।
तर अहिले सरकार परिवर्तन हुनुको पछाडि त उहाँले भन्दै हुनुहुन्छ कि हामीले राम्रो काम गरिरहेको कारणले अथवा भ्रष्टाचारीहरूलाई चाहिँ निकाल्न खोजिरहेको कारणले गर्दाखेरि चाहिँ, पक्रिन खोजिरहेको कारणले गर्दा सरकार परिवर्तन भएको हो भन्ने।
कसले? रविले? रविले कहिले पनि कुनै पनि काम गर्दैन। एउटा चोरले अर्को चोरलाई सहयोग नगरे
हजुर। अहिले प्रचण्ड नेतृत्वको सरकार ढल्नुको पछाडि के कारण हुन सक्छ?
ढल्नुको पछाडि त्यही यो भुटानी शरणार्थी काण्ड, यो गिरिबन्धु टी स्टेट, यही काण्डले गर्दा भयो।
हजुर
यो किन यो देश भनेको यहाँ नेपालीले चलाएको होइन, पार्टीले चलाएको होइन, विदेशीको इसारामा चलेको देश हो यो, होइन। त्यसै कारणले गर्दा म आम नागरिकलाई के भन्छु, हामी बुवा आमा दाजुभाइ दिदीबहिनी सबैजनालाई भोट हाल्दाखेरि तपाईँ नराम्रो मान्छेलाई दिएर पठाउने अनि त्यही मान्छेलाई गाली गर्ने हो। तपाईँ बेकुफी, हामी बेकुफी, उनीहरू बेकुफ,
जनता पनि बिकेको हो कि भन्ने कुरा पनि त आउँछ नि त यस्तो कुरामा त।
यस्तो हुन्छ। यत्रो संसार अहिले मोबाइल हातमा छ, मासु भात खाइदिने, पैसा खाइदिने
हजुर, तर जनताले आफ्नो आफ्नो व्यक्तिगत स्वार्थको लागि देश बेचेको त जनताकै काँधमा आइरहेछ नि त यसको त।
होइन। मैले के भन्छु भने खाने दिने मान्छेले खाने हो, त्यो हाम्रै देशको पैसा हो, त्यो जति दिन्छ खाइदिने हो।
हजुर हजुर
तर भोट दिँदाखेरि सही व्यक्तिलाई दिनु पर्यो क्या, किनभने उसले हाम्रै देशको पैसा लुट्या हो,
हजुर, जनताले भोटको दुरुपयोग गरे, सदुपयोग गर्न सकेन।
सकेन, दुरुपयोग भयो यो भोट। एउटा म के भन्छु भने है, अब यो देश भनेको हाम्रो माता हो, यो देश छैन भने हामी जनता कहाँबाट रहौँला? जहिले पनि इन्डियाको चाइबमा चलिरहनु पर्ने हामी। त्यसै कारणले गर्दा म भन्छु है, काङ्ग्रेस एमाले कुनै पनि पार्टीमा राम्रा मान्छे पनि छन्, सबै नराम्रो भन्ने हुँदैन,
कतिपय आम नागरिकहरूको त के पनि धारणा छ भन्दा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भइदिए हुन्थ्यो भन्ने पनि त धारणा छ नि।
त्यो सही कुरा हो। अब भोलि गएर बालेन जस्तो आउला, हर्क साम्पाङ जस्तो आउला, गोपी हमाल जस्तो आउला,
कि उहाँहरू प्रधानमन्त्रीमा पुग्नु भयो भने अहिले जस्तै काम गर्न सक्नुहुन्छ अथवा
म जसी सक्नुहुन्छ। काठमाडौँ अहिले हल्लाइदिरहेछ सबैजनालाई, प्रचण्ड र एमालेलाई हल्लाइदिरहेछ बालेनले, त्यो हामीले सपोर्ट गर्छौँ। काठमाडौँ मान्छेले, काठमाडौँको मान्छे हामीले सपोर्ट गर्छौँ।
तर बालेन शाहलाई पनि काम गर्न नदिरह हो कि जस्तो पनि देखिन्छ नि त।
अब कहाँ दिन्छ त? अब भोलि गएर चुनावमा उनीहरूको सिट आउँदैन, अनि कहाँ दिन्छ त? अब राम्रोले नराम्रोले राम्रोलाई त राम्रो गर्नै दिँदैन नि। त्यसै कारणले गर्दा म के भन्छु भनेदेखि बालेन, म यही उसबाट भन्छु, बालेनलाई आनन्द साथ काम गर, काठमाडौँवासी तिम्रो साथमा छ हामीहरू। त्यसै कारणले गर्दा
भनेपछि हजुर अहिले बनेको नयाँ सरकारप्रति कुनै अपेक्षा पनि छैन उहाँप्रति?
हामीलाई मतलबै छैन त्यो, न माओवादी आए पनि मतलब छैन हामीलाई, एमाले आए पनि मतलब छैन, काङ्ग्रेस आए पनि मतलब छैन।
हजुर, पुराना दलहरूप्रति चाहिँ भरोसा छैन अब।
यिनीहरू भरोसा होइन, भरोसै छैन। यिनीहरू त कस्तो भने देखिहाल्यो नि, सबै कमाउनु आएर रहेछ। यो रातो फित्ता र हरियो फित्ता लाएर आएको मान्छे आज अरबपति र खरबपति बने, किन बोटमा पैसा फल्छ? राज्यले बुझाएको पैसा।
भर्खरै बनेको नयाँ सरकारलाई चाहिँ के सुझाव दिन चाहनुहुन्छ त?
अझै पनि सुध्र, तिमीहरू सुध्रिने मौका आएको छ। झै झगडा नगर, कुर्सीको लागि नगर, देश र जनता भने के हो त्यो बुझेर गर। राजनीतिक भनेको देश र जनता बनाउनुको लागि पो राजनीति गर्छ, तिमीहरूलाई कमाउनु राजनीति गर्ने हो। अझै पनि मौका छ। केपीजीलाई म भन्छु सुध्रिनुहोस्। अब तपाईँले आफ्नो छोराछोरी छैन भने पनि जनतालाई आफ्नो छोराछोरी सम्झेर सुध्रेर राम्रो काम गर्नुहोस्। तपाईँले अर्को ताल तपाईँले राम्रोसित काम गर्नुभयो भने तपाईँको बहुमत आउँछ। त्यसै कारणले जनता र देशलाई धोका नदिनुहोस् प्लिज। यो तपाईँको लास्ट मौका हो, अब भएन भने तपाईँहरू सकियो।
अब नयाँ सरकारप्रति अब सबै नेपाली समुदायमा निराशा पैदा भइसकेको छ। मुख्यतः गर्दा हिजै पनि चाहिँ पेट्रोलियम पदार्थको चाहिँ मूल्य वृद्धि भइसकेको छ। उहाँको आफ्नो शपथ ग्रहणकै कार्यकालमै मूल्य वृद्धि जसरी पेट्रोलियम पदार्थमा भयो, यसमा चाहिँ निराशा त अब स्वाभाविक हुने नै भयो। फेरि अब यो नेपाली काङ्ग्रेस र नेकपा एमाले बिचको चाहिँ जुन अपवित्र चाहिँ गठबन्धनले जुन नेपाली जनतालाई निकास दिन्छ भन्ने हामीलाई लागिरहेको छैन। किनकि उहाँहरूको जुन आफ्नो बचाउका निमित्त आफ्ना पार्टीका चाहिँ गलत प्रक्रिया गर्ने मान्छेहरूलाई चाहिँ बचाउनका निमित्त बनाइएको चाहिँ यो सरकार नेपाली जनताका लागि आश लाग्दो छैन। त सबै तपाईँको चाहिँ सोसल मिडियादेखि लिएर अल पब्लिकमा हेर्ने हो भने यो सरकारप्रति घृणा पैदा भएको छ।
हजुर, यो प्रचण्ड नेतृत्वको सरकार चाहिँ किन ढल्यो जस्तो लाग्छ हजुरलाई?
यो मुख्य कारक त अब गिरिबन्धु टी स्टेट, तपाईँको चाहिँ भुटानी शरणार्थी, यो यही नै मुख्य काण्ड हो। यो काण्ड यदि चाहिँ उहाँहरूले जुन 25वटा फाइलहरू चाहिँ जो खोल्ने तयारी भइराखेको थियो, जुन एउटा चाहिँ छानबिन आयोग गठन गरिराख्ने तयारी गरिरहेको थियो, त्यस कारणले गर्दाखेरि अब उहाँहरूका चाहिँ अब आरजु देउवा, तपाईँको चाहिँ लगायतका अब केपी शर्मा ओली स्वयं पनि आफू चाहिँ त्यो फस्ने जुन खालको चाहिँ प्रपञ्च चाहिँ तयार भइसकेपछि उहाँहरूले एकदम एक्कासी रूपमा जुन एउटा राष्ट्रिय सहमतिको सरकारको नारा र चाहिँ संविधान संशोधनको एउटा एजेन्डा बनाएर जनतालाई भ्रमित बनाएर जुन खालको एउटा व्यापारीको घरमा चाहिँ साँठगाँठ गरियो, यसले चाहिँ अब देशलाई चाहिँ निकास दिन्छ र यो दिगो रूपमा रहन्छ भन्ने चाहिँ लाग्दैन।
उहाँहरूको आफ्नै स्वार्थको कारण रातारात सरकार परिवर्तन भयो भन्न चाहनुहुन्छ?
एकदम एकदम सही कुरा हो।
हजुर, अबको सरकारले के गरिदिए हुन्थ्यो भन्ने अपेक्षा त केही त केही हुन्छ नि त जनतालाई त सरकारप्रति त।
यदि अबको सरकारले साँच्चीकै रूपमा यो जनतामा भरम परेको जुन चाहिँ एउटा भरम च्यात्नका निमित्त जुन पुरानो सरकारले गरेका जुन निर्णयहरू छन् ती निर्णयहरूलाई नउल्टाइकन अक्षरशः रूपमा चाहिँ पालना गरेर दोषीहरूलाई दण्डित गर्ने चाहिँ वातावरण र चाहिँ नेपालको आर्थिक जुन उन्नतिलाई चाहिँ अगाडि बढाउने खालका चाहिँ नीति चाहिँ तय गर्यो भनेपछि मात्र यो सरकारले चाहिँ नयाँ काम गर्छ र आशा लाग्दो, जनताको आशा लाग्दो हुन्छ भन्ने चाहिँ लाग्छ।
हजुर हजुर सरकारप्रति भरोसा छ अझै पनि?
अब त्यो हेर्न बाँकी छ। अब उहाँहरूले चाहिँ अब पहिलो दिनमै चाहिँ उहाँहरूले अब मूल्य वृद्धि चाहिँ अब गरिसक्नु भएको छ पेट्रोलियम पदार्थमा। अब त्यसपछिका अब उहाँहरूका चाहिँ निरन्तर अब सरकार चलाउने क्रममा उहाँले आफ्ना चाहिँ स्टेपहरू कसरी चाल्नुहुन्छ, त्यसपछि चाहिँ उहाँहरूले सरकार चलाउने कुरा र सरकार कति समयसम्म टिक्छ भन्ने कुरा चाहिँ थाहा हुन्छ।
पछिल्लो समय भर्खरै अर्थमन्त्री बन्नुभएको छ विष्णु पौडेल होइन, उहाँले भन्नुभएको छ कि आर्थिक कारणले चाहिँ देशमा विकास गर्नको लागि कुनै पनि कुराहरू रोकिँदैन भन्नुभएको छ, के भन्नुहुन्छ?
अब त्यो भन्ने कुरा र गर्ने कुरा फरकै नै हो, गरेर देखाउनु पर्यो। उहाँ पहिला पनि अर्थमन्त्री भइसक्नु भएको हो, फेरि पनि अर्थमन्त्री हुनुभएको छ। उहाँ अर्थमन्त्री भएका बेलाका चाहिँ थुप्रै योजनाहरू चाहिँ तपाईँको चाहिँ डस्टबिनमा राखेका छन्, ती योजनाहरू चाहिँ सफल भएका छैनन्। वर्षौँसम्म चाहिँ त्यो चाहिँ जनता कुरेर बसेका छन्, त्यो आवश्यकताहरू पूर्ति भएको थिएन भने अहिले उहाँ फेरि आउनु भएको छ, फेरि उहाँले चाहिँ अर्थ मन्त्रालय चाहिँ सम्हाल्नु भएको छ, धन्यवाद छ। तर उहाँले भनेको जुन व्यवहारहरू छ नि त्यो कार्यान्वयन गर्नुभएछ भने उहाँलाई धन्यवाद हुनेछ, नत्र भने उहाँका फेरि अब हुन त उहाँहरू चाहिँ जति बोले पनि अब आफूले हिजो के बोल्यो अहिले के बोल्दैछ भन्ने कुरा थाहा नपाएर चाहिँ नेतृत्वमा पुग्नु भएको छ। अब उहाँहरूप्रति हाम्रो त्यस्तो गुनासो छैन। उहाँले आफ्नो चरित्रलाई चाहिँ अलि केयर गर्नुहुन्छ र चरित्रलाई बताउन चाहनुहुन्छ भने आफूले भनेका बाचा बन्धनहरू चाहिँ पुरा गर्न सक्नुहुन्छ।
दर्शकवृन्द, भर्खरै गठन भएको नयाँ सरकारको विषयमा चाहिँ हामीले आम नागरिकको प्रतिक्रिया लिइसकेका छौँ र आम नागरिकको प्रतिक्रिया लिने क्रममा चाहिँ सरकार कसरी ढल्यो अथवा नयाँ सरकारप्रति आम जनताको अपेक्षा के छ भनेर हामीले कुराकानी गरेका थियौँ र यो कुराकानी गर्दै गर्दा चाहिँ आम नागरिकको चाहिँ सरकारप्रति कुनै पनि भरोसा छैन भन्ने खालका कुराहरू चाहिँ हामीले प्रतिक्रिया मार्फत पाएका छौँ र सरकारले यति बेला चाहिँ पक्कै पनि आम नागरिकको भरोसा जित्ने हो भने अथवा यो जुन निराशा छ यसलाई चिर्ने हो भने चाहिँ सरकारले सही सदुपयोग गरेर अहिले जुन प्रधानमन्त्री केपी शर्मा ओली चाहिँ प्रधानमन्त्री बन्नु भएको छ, उहाँले चाहिँ त्यो पदको सही सदुपयोग गरेर चाहिँ आम जनतालाई भरोसा दिलाउने गरी चाहिँ काम गर्नुपर्छ भन्ने हाम्रो पनि धारणा हो। र यति भन्दै आजको कार्यक्रमको समय पनि सकिसकेको छ र क्यामेरामा मिलन थापासहित म कार्यक्रम प्रस्तुता रन्जु अधिकारी पनि बिदा हुन चाहन्छु। नमस्ते।